尊敬的各位领导、各位来宾、亲爱的媒体朋友们，大家下午好。
सम्मानित अतिथिगण तथा सञ्चारकर्मी मित्रहरू सबैलाई नमस्कार।
非常荣幸在这座千年雪山之城、美丽的加德满都，与各位新老朋友同聚一堂，共同见证中国尼泊尔探索之旅国际精品文旅项目的正式启动。首先，我仅代表藏旅文化产业集团和艾瑞斯旅游产业集团，对本次发布会的成功举办表示热烈的祝贺，同时向悉心指导本次活动的中国旅游办事处、向全程先导赋能的南亚网络电视传媒集团以及尼泊尔华侨华人协会、尼泊尔中资企业协会和尼泊尔熊猫国际旅行社及各资源方表示最衷心的感谢。
हजारौं वर्षको इतिहास बोकेको यस सुन्दर सहर काठमाडौँमा पुराना र नयाँ मित्रहरूसँग भेला भई चीन-नेपाल अन्वेषण यात्रा अन्तर्राष्ट्रिय उत्कृष्ट सांस्कृतिक पर्यटन परियोजनाको औपचारिक सुरुवातको साक्षी बन्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरिरहेको छु। सर्वप्रथम म चीन सिचाङ पर्यटन सांस्कृतिक उद्योग समूह र आइरिस पर्यटन सांस्कृतिक उद्योग समूहको नेपाल स्थित व्यावसायिक टोलीको तर्फबाट आजको यस प्रेस सम्मेलनको सफल आयोजनाका लागि हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रमलाई मार्गदर्शन प्रदान गर्ने नेपाल स्थित चिनिया पर्यटन कार्यालय साथै media partner South Asia Network Television, Nepal स्थित प्रवासी चिनिया सङ्घ, नेपाल चिनिया उद्यम सङ्घ र नेपाल पाण्डा अन्तर्राष्ट्रिय ट्राभल एजेन्सीका विभिन्न स्रोत साझेदारहरू लगायत सबै सहयोगी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
我们公司是中国一家专注于做出境旅游的专业旅行社。从2015年以来，我们已经向越南、泰国、老挝等东南亚旅游目的地，每一年至少输送20万人次左右的高端精品游客。然而，尼泊尔作为中国友好邻国，特别是尼泊尔与中国山水相依、文脉相通，并且尼泊尔坐拥很多世界级的旅游资源，比如丰富的雪山资源，比如深厚的人文底蕴，还比如很多原生态的自然风貌。但是，这些所有的好的景点，到目前为止，接纳的中国游客非常好，非常有限。但是这些所有的好的资源都是中国游客最青睐的旅游项目和旅游目的地之一。但长期以来，由于中尼跨境旅游文化始终面临行业诸多的难点，比如说跨境航班运力不稳定、行业服务标准散乱、淡旺季游客失衡、中文配套服务不足等，极大限制了尼泊尔旅游产业高品质发展，也阻碍了两国民间旅游文旅的交通与互通。
हाम्रो कम्पनी विदेशी पर्यटन क्षेत्रमा विशेषज्ञता राख्ने एक व्यावसायिक ट्राभल एजेन्सी हो। सन् 2015 यता हामीले भियतनाम, थाइल्यान्ड र लाओस गरी तीन प्रमुख दक्षिण पूर्व एसियाली पर्यटन गन्तव्यहरूमा वार्षिक 2 लाखभन्दा बढी पर्यटन पठाउँदै आएका छौँ। नेपाल चीनसँग भौगोलिक तथा सांस्कृतिक रूपमा जोडिएको र विश्वस्तरीय पर्यटकीय सम्पदाले भरिपूर्ण छ, जस्तै हिमालय श्रृङ्खला, गहिरो सांस्कृतिक धरोहर र प्राकृतिक सौन्दर्य, जसले चिनिया पर्यटकको प्रमुख रोजाइको गन्तव्य बनेको छ। तर लामो समयदेखि चीन-नेपाल सीमापार सांस्कृतिक पर्यटन विकासमा धेरै समस्याहरू रहिआएका छन्। उडान क्षमताको अस्थिरता, सेवा मापदण्डको अभाव, मौसमी पर्यटक सन्तुलनमा कमी र चिनिया भाषा सेवाको अभाव आदि। यी कुराहरूले नेपालको सांस्कृतिक पर्यटन उद्योगको गुणस्तरीय विकासमा ठूलो बाधा पुर्याएका छन् र दुई देशबीचको जनस्तरको सांस्कृतिक पर्यटन आदानप्रदानलाई पनि सुस्त बनाएका छन्।
为了打破这种局面，我司立足于中尼文旅合作现实需求与未来发展大势，携手三大主办单位、属地执行企业，重磅打造专属全域文旅的 IP——中国尼泊尔探索之旅。那为了更好的落地好，此次项目我们已经同步落地深圳直飞加德满都的常态专属化包机，双向打通中尼跨境文旅运力壁垒、品质壁垒、合规壁垒，使中尼文旅交流更加顺畅。
यी समस्या समाधानका लागि हामीले चीन-नेपाल सांस्कृतिक पर्यटन सहकार्यको वास्तविक आवश्यकता र भविष्यको विकास प्रवृत्तिलाई आधार मानी तीन प्रमुख आयोजना संस्था र स्थानीय कार्यान्वयन कम्पनीहरूसँग मिलेर चीन-नेपाल अन्वेषण यात्रा भन्ने सम्पूर्ण क्षेत्रीय सांस्कृतिक पर्यटन आइपी सिर्जना गरेका छौँ। साथै सेन्जनबाट काठमाडौँको सिधा नियमित चार्टर उडान पनि सुरु गरेका छौँ, जसले चीन-नेपाल सांस्कृतिक पर्यटनको यातायात क्षमता, गुणस्तर र कानुनी अवरोधहरू दुवै देशमा हटाउनेछन्। यसले चीन-नेपाल सांस्कृतिक पर्यटन आदान प्रदानलाई थप सहज बनाउनेछ भन्ने कुरामा म विश्वस्त छु।
在这里，我向各位郑重介绍咱们项目核心运力支撑。我们已经与喜马拉雅航空公司达成年度战略合作，专属精品旅游包机已于2026年6月5日正式首航，固定每周四、周六稳定直飞，全年共计104架次，单班核载人数177人，预计全年可输送精品游客18000余次。
म तपाईहरूलाई यस परियोजनाको मुख्य यातायात सहायताको बारेमा जानकारी दिन चाहन्छु। हामीले हिमालयन एयरलाइन्ससँग वार्षिक रणनीति सहकार्य गरेका छौँ। विशेष उत्कृष्ट पर्यटन चार्टर उडान 2026 जुन 5मा औपचारिक रूपमा पहिलो उडान भरिसकेको छ र प्रत्येक बिहिबार र शनिबार नियमित रूपमा उडान हुनेछ। वार्षिक 104 उडान, प्रति उडान 177 यात्रु क्षमता, जसले वार्षिक 18,000 भन्दा बढी उच्चस्तरीय पर्यटकहरूलाई स्थिर रूपमा गन्तव्यसम्म पुर्याउनेछ।
而按照我市长期的扩容规划，在未来的3到5年以内，我们还分别将开通南通、石家庄、杭州、宁波、青岛等国内重点客源城市铺立常态化包机，预计每月达到6000人左右的包机投放量。同时，我们同步依托中国南方航空公司、中国东方航空公司和四川航空公司三大航司长期固定航班做切位支援，预计每年向尼泊尔输送游客达到10到12万人次，从根源上解决中尼跨境旅游的运力不足，做到中尼航空文旅的交通的畅通。
हाम्रो दीर्घकालीन विस्तार योजना अनुसार 3 देखि 5 वर्षभित्र चरणबद्ध रूपमा नान्थोङ, सिचुवान, हाङचौ, निङपो, छिङताओ लगायत चीनका प्रमुख पर्यटन स्रोतका सहरहरूबाट नेपालका लागि नियमित चार्टर उडानहरू सुरु गरिनेछ। यी नियमित चार्टर उडान मार्फत मासिक 6000 पर्यटक नेपाल भित्र्याउने हाम्रो दीर्घकालीन लक्ष्य हो। त्यसैगरी हामी China Southern Airlines, Sichuan Airlines र चाइना इस्टर्न एयरलाइन्सको नियमित उडानहरूमा पनि सिट खरिद गर्नेछौँ, जसले वार्षिक 1देखि 1,20,000 सांस्कृतिक पर्यटन यात्रुहरू आवतजावत गर्ने अनुमान गरिएको छ। यसले चीन-नेपाल सांस्कृतिक पर्यटनको यातायात अभाव र मौसमी असन्तुलनको समस्या जडैबाट समाधान गरी हवाई सांस्कृतिक पर्यटन मार्गलाई थप सुदृढ बनाउनेछ।
我刚才讲到的，大家听到了，只是一组量化的数据，但是我们做旅游从来都不仅仅只是数据。这条航线的开通，更是一条稳定、安全、高品质、可持续的中尼文旅黄金通道，真正实现全年不断档，月月有客流，四季有市场，从根源上平衡尼泊尔旅游淡旺季市场的结构，为本地的酒店、景区、餐饮等文创全产业链持续赋能增收。
यो तथ्याङ्क केवल एउटा उडान मार्गको सुरुवात मात्र होइन, यो एक स्थिर, सुरक्षित, गुणस्तरीय र दिगो चीन-नेपाल सांस्कृतिक पर्यटनको स्वर्णिम मार्ग हो। यसले वर्षभरि निरन्तर यात्रु प्रवाह, हरेक महिना पर्यटन आगमन र चारै मौसममा बजार सुनिश्चित गर्दै नेपालको पर्यटनको मौसमी बजार संरचनालाई सन्तुलित गर्नेछ। साथै स्थानीय होटल, पर्यटक स्थल, खानपान, सांस्कृतिक उत्पादनहरूको सम्पूर्ण उद्योग श्रृङ्खलालाई निरन्तर आम्दानी वृद्धिमा सहयोग पुर्याउनेछ।
我们做旅游呢都知道，其实旅游最重要的第一个是产品，第二个是服务品质。所以在产品体系的打造上，我们公司下足了功夫。我们彻底摒弃传统走马观花式的旅游模式，以加德满都为中心，立足于加德满都，辐射博卡拉、奇特旺、纳加科特四大核心文旅目的地的资源，配套打磨标准化7天6晚王牌深度体验线路，全程配备高质量、高服务的双语中国和尼泊尔双语的服务团队，为所有来中国的游客提供高品质的旅游服务。
उत्पादन प्रणाली निर्माणमा हामीले परम्परागत पर्यटन शैलीलाई पूर्ण रूपमा त्यागेका छौँ। काठमाडौँ, पोखरा, चितवन र नगरकोट यी चार प्रमुख सांस्कृतिक पर्यटन गन्तव्यहरूको सम्पदालाई आधार मानी हामीले चार भिन्न उत्कृष्ट उत्पादन प्रणालीहरू विकास गरेका छौँ। हिमालय पदयात्रा, हजारौँ वर्षको सांस्कृतिक खोज, पहाड ताल स्वास्थ्य विश्राम र चीन-नेपाल संयोजन, साथै 6 दिनदेखि 7 रातको उत्कृष्ट अनुभव यात्रा कार्यक्रम तयार गरेका छौँ, जसमा चिनिया नेतृत्व र स्थानीय गाइडको सेवा उपलब्ध हुनेछ।
文旅兴则民生兴，产业旺则城市旺。中国尼泊尔探索之旅，它不仅仅是一条旅游线路，一个文旅 IP，更是赋能尼泊尔各行各业惠民利民的项目。如果项目常态化运营以后，全产业链可新增属地直接或间接新增就业岗位，预计达到500到1000个左右。同时，我方联合行业协会提交中尼文旅基础设施共建提质建议书，联动属地主管部门，优化机场通道、行李安保、道路交通、签证便利、中文配套等各方面的措施举措，优化本土文旅营商环境，提振外资深耕投资信心，全方位擦亮尼泊尔三地精品旅游国际化名片。
सांस्कृतिक पर्यटन फस्टायो भने जनजीवन फस्टिन्छ, उद्योग समृद्ध भयो भने सहर समृद्ध हुन्छ। चीन-नेपाल अन्वेषण यात्रा केवल एउटा यात्रा मार्ग वा सांस्कृतिक पर्यटन आइपी मात्र होइन, यो नेपालमा रोजगार विस्तार, व्यापार आम्दानी वृद्धि र उद्योग स्तरोत्तरी सहयोग पुर्याउने जनहितकारी परियोजना हो। परियोजना नियमित सञ्चालनमा आएपछि सम्पूर्ण उद्योग श्रृङ्खलामा प्रत्यक्ष र अप्रत्यक्ष गरी 500 देखि 1000 जना रोजगारी सिर्जना हुनेछ र साना व्यापारी, गैर भौतिक सांस्कृतिक धरोहरहरूका र सेवा क्षेत्रका कामदारहरूको स्थिर आम्दानीमा टेवा पुग्नेछ। साथै हामीले उद्योग सङ्घसँग मिलेर चीन-नेपाल सांस्कृतिक पर्यटन पूर्वाधार संयुक्त निर्माण तथा गुणस्तर सुधार प्रस्ताव पेश गरेका छौँ र स्थानीय निकायहरूसँग सहयोग गरी विमानस्थल सञ्चालन, सामान सुरक्षा, सडक सञ्जाल सुधार, भिजा सहरीकरण, चिनिया भाषा सेवा लगायत 8वटा सहायक पहलहरूमा सुधार गर्नेछौँ। यसले स्थानीय सांस्कृतिक पर्यटन व्यापार वातावरण सुधार गरी विदेशी लगानीको विश्वास बढाउनेछन् र नेपालको हिमाली उत्कृष्ट पर्यटनको अन्तर्राष्ट्रिय छविलाई थप उज्यालो बनाउनेछ।
最后，再次感谢各位领导、各位嘉宾、媒体朋友们的信任与支持。祝愿中尼文旅合作蒸蒸日上，行稳致健。祝愿中国尼泊尔探索之旅扬帆起航，大展宏图。祝愿在座的各位嘉宾身体健康，事业顺遂。谢谢大家，Thank you。
अन्त्यमा पुनः सम्पूर्ण अतिथि तथा सञ्चारकर्मी मित्रहरूको विश्वास र सहयोगप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। चीन-नेपाल सांस्कृतिक पर्यटन सहकार्यको उत्तरोत्तर प्रगति र स्थायी सफलताको शुभकामना व्यक्त गर्दछु। चीन-नेपाल अन्वेषण यात्राको सफल सुरुवात र उच्च उडानको शुभकामना। सबै अतिथिहरूको स्वास्थ्य र कार्यक्षेत्रमा उन्नतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।